सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लागेका पूर्व उपप्रधानमन्त्री रवि लामिछाने कास्की जिल्ला अदालतमा 65 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले खुसियाली मनाइरहेका छन्। लामिछाने स्वयंले फेसबुक लाइभ मार्फत अदालतप्रतिको विश्वास अझ बढेको बताउनु भएको छ। रासोपा नेताहरू रवि विरुद्ध गरिएको षड्यन्त्र असफल भएको दावी गर्दैछन्। रविको रिहाईको प्रसङ्गले जति नै चर्चा पाए पनि रिहाई र सफाईमा भने फरक छ। नमस्कार, म किसन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। बिहिबारको आदेशबाट रिहा हुनुभएका लामिछाने आइतबार पुनः काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुहुनेछ। कास्की, काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा रवि विरुद्ध छुट्टा छुट्टै मुद्दाहरू दर्ता हुने अवस्था छ। यस्तो अवस्थामा सबै मुद्दाले अन्तिम निष्कर्ष नपाउँदासम्म कोही दोषी वा निर्दोष करार हुने होइन। यद्यपि रासोपाका कार्यकर्ताहरू अहिले नै रविलाई सफाई दिन उद्धत छन् भने अन्य दलका कार्यकर्ताहरू रविलाई प्रमाणित दोषीका रूपमा प्रस्तुत गर्दैछन्। सामाजिक सञ्जालमा भइरहेका यस्ता अस्वस्थ बहसले नेपाली समाजमा अझै पनि न्यायिक दृष्टिकोण निर्माण हुन नसकेको पुष्टि हुन्छ। कानुनका सामान्य सिद्धान्तले पनि धरौटीमा छुट्नुलाई आरोपबाट उन्मुक्ति पाउनुका रूपमा बुझ्दैन, न त अभियोग लाग्दैमा कोही दोषी नै करार भइहाल्छ। कानुनी रूपमा त अन्तिम अदालतको आदेशसम्म पर्खन जरुरी हुन्छ। सामाजिक सञ्जालदेखि सार्वजनिक बहसका विषयहरू रवि लक्षित भइरहँदा न्यायिक प्रक्रियाको भने अपव्याख्या भइरहेको छ, जुन कसैका लागि पनि दीर्घकालीन रूपमा लाभदायक हुने छैन। न्यायिक प्रक्रियामा अभियुक्तले साधारण तारेख, धरौटी वा थुनामा रहेर तीन प्रकारले मुद्दाको सामना गर्नुपर्दछ। अदालतले तत्काल उपलब्ध प्रमाण र न्यायिक मनका आधारमा अभियुक्तले साधारण तारेख, धरौटी वा थुनामा रहने भन्नेमा निर्णय लिन्छ। साधारण तारेखमा निशर्त थुनामुक्त हुने अवस्था बन्छ भने धरौटीमा छुट्न अदालतले तोकेको धरौटी रकम दाखिला गरेर शर्तहरू मान्नुपर्दछ। यतिबेला लामिछानेले 65 लाख धरौटीमा रिहा हुनुभएको छ। कास्की जिल्ला अदालतमा विचाराधीन मुद्दाका हकमा मात्रै उहाँले थुनामा नबसी मुद्दा लड्ने अवसर पाउनुभएको हो। यस आदेश विरुद्ध पनि वादीले पुनरावेदन गर्न पाउने कानुनी अधिकार छँदैछ। नेपालको न्यायिक इतिहासमा साधारण तारेखमा मुद्दा लड्नेहरूको अभियोग प्रमाणित भएको वा थुनामा रहेर पनि सफाई पाएको मुद्दाका हजारौं उदाहरण छन्। यसर्थ धरौटीमा छुट्ने सन्दर्भले मुद्दामा सफाई पाउने वा अभियोग प्रमाणित हुने भन्ने विषयसँग साइनो समेत राख्दैन। कानुनी रूपमा पनि सरल विषयलाई राजनीतिक दलका नेता र कार्यकर्ताले आफूखुसी व्याख्या गर्दा प्रकारान्तरले न्याय प्रणालीप्रति जनमत विभाजित हुने खतरा रहन्छ। यस्तो प्रकृतिलाई निरुत्साहन गर्न जरुरी छ। के छ त आदेशमा? सहकारी ठगी लगायतका आरोपमा कास्की जिल्ला अदालतले रवि लामिछानेलाई मात्रै धरौटीमा रिहा गरेको होइन। रविसहित 7 जनालाई 1देखि 88 लाख रुपैयाँसम्म धरौटी लिएर रिहा गर्न कास्की जिल्ला अदालतले आदेश गरेको हो। सबै प्रतिवादीहरूको हकमा आदेशमा छुट्टा छुट्टै व्याख्या गरी प्रष्ट पारिएको अवस्था छ। रवि लामिछानेको हकमा जिल्ला अदालत कास्कीले गीतेन्द्र बाबु राईले सूर्यदर्शन सहकारीबाट आफ्नो खातामा हालेको 2 करोड रुपैयाँ मध्येबाट 75 लाख रुपैयाँ लामिछानेको खातामा गएको र सोही रकम लामिछानेले गोर्खा मिडियाको खातामा जम्मा गरेको देखिन आएको उल्लेख गरेको छ। त्यस्तै सहकारीको रकम रविको खातामा आउने जाने गरेको विवरण आदेशमा स्पष्ट रूपमा उल्लेख छ। प्रतिवादीहरूसँग देखिएको अन्तर्ब्याङ्क सम्बन्ध र ब्याङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादी रवि लामिछाने अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको कास्की जिल्ला अदालतको आदेशमा उल्लेख छ। आदेशको सार भनेको सबै प्रतिवादीहरू अभियोगसँग जोडिएको, प्रतिवादीहरू बीचको सम्बन्ध स्थापित भएको र प्रतिवादीहरू कसुरदार होइनन् भन्ने आधार नदेखिएको भन्ने नै हो। यही आदेशलाई आफूखुसी व्याख्या गरेर रविका समर्थक र विरोधी दुवैले आआफ्नो स्वार्थको रोटी सेक्ने प्रयत्न गरेका छन्, जसप्रति सचेत रहँदै न्यायिक प्रक्रियाको पूर्णतासम्म प्रतीक्षा गर्ने धैर्यता नेपाली समाजले राख्नुपर्ने देखिन्छ। तपाईहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछाने सम्बन्धी बनाइएको यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।